नमस्कार हजुर, नमस्कार। म चाहिँ अहिले बिहानै बुढा सुब्बाबाट मेरो सुरु भयो आजको भ्लग भन्नु के, भिडियो भन्नु, के के भन्नु। म बुढा सुब्बामा आएको थिएँ। अनि हाम्रो त एउटा बिहान बिहान समस्या परेछ गाडीको। अब गाडीलाई ठेल्नु पर्ने अरे। अब यो गाडीलाई कसरी ठेल्नु सक्यो सकिँदैन अब।
निकाल्नुपर्ने।
ल, सकिन्छ कि एक हातले?
सकिन्छ न्युटन।
यसरी यो अलिकति खाल्टो परेछ नि त नि।
यसलाई नि अलि उता गरेर यता काटेर काटिँदैन।
ल ल।
काट्नु, काट्नु, काट्नु। अलिक छोडेर, अलिक अलिक गरेर, अलि यता आएर कसेर सबैले बनाउनु। यो केमा माथि लगेर यता काटेर निस्किँदैन गाडी? होइन, यता यता।
यो त हामीलाई त समस्या पऱ्यो।
यस्तो रनिङ भ्याउँदैन।
ल, मान्छे बल पुगेन, ल ल, आउनु सक्नु।
तपाईँ एकजना चाहियो। भर्खर ल्याएर राखेको तातै छ गाडी।
गाडी भरै हुँदैन।
के आज पूजा गर्नु भएको थियो क्या? लाइन छ है।
बिहान आज मैले बुढा सुब्बा मन्दिरको दर्शन गर्नु पाएँ। दर्शन गर्दैछु। यस्तो छ यहाँ बिहान बिहान त्यति मान्छे पनि आएको रहेछ। बिहान 6:15 6:20 हुँदैछ। यस्तो छ हाम्रो बुढा सुब्बा मन्दिरको दर्शन गर्न आएको। यस्तो छ, बिहान त्यति मान्छे पनि छैन। यो श्रावण महिना भएर होला। अब यो अर्को महिनादेखि चाहिँ मान्छे पनि धेरै धेरै हुन्छ। बुढा सुब्बा मन्दिरले सबैको कल्याण गरून्। यस्तो छ हाम्रो बिहान बिहान गाडी ठेल्नु परेर अलिकति अलिकति भएको बल पनि खेर गएको छ, तर हाम्रो बुढा सुब्बाले हामीलाई रक्षा गर्नुहुन्छ। यसरी आएको छु म। अब मान्छे फेरि फर्किने अरे, अनि उहाँलाई लिएर जानु भनेको। यस्तो छ मन्दिर। अहिले म माथि बुढा सुब्बाबाट देउराली आइपुगेको छु। यो देउरालीमा यो एउटा पुल बनेको छ अहिले आजभोलि। यो पुल चाहिँ हाम्रो सबै सरकारकोबाट होइन, सबै हाम्रो श्रमदानबाट यहीँबाट पैसा कलेक्सन गरेर बनाएको पुल हो यो। अहिले यो पुल चाहिँ भाइरल छ है। के रङ गर्नु आउनुभएको यहाँ?
यहाँ गरेको अब एकछिनमा एक लट गर्नु पर्यो।
ए, मैले भिडियो गर्दै हिँडेको नि। अहिले हाम्रो यो पुल चाहिँ श्रमदान प्लस यहाँबाट पैसा कलेक्सन गरेर बनाएको पुल हो। यति राम्रो छ अहिले यहाँ मान्छे बस्ने, आराम गर्ने यहाँ पनि बनाउनु भएको छ यसरी। यो लभको चिन्ह। यहाँ पहिला सुरुमा चाहिँ बाँसको पुल बनाउनु भएको थियो। बाँसको पुल जीर्ण भएर अहिले फलामको पुल बनाउनु भएको छ। यो चाहिँ हाम्रो देउरालीमा पर्छ यो, देउराली धरान 5। यस्तो छ हाम्रो यो पुलहरू। मान्छेले नगरे केही हुँदैन, नहुने छैन रहेछ, सबै सब थोक हुँदो रहेछ। यसरी यहाँ चाहिँ हाम्रो टेम्पो त जाँदैन, सिटी सबवेसम्म चाहिँ अलिकति छिर्दो रहेछ। यस्तो छ हाम्रो यो अहिलेको भाइरल ठाउँ भएको छ यो हाम्रो देउराली। यसरी म यहाँ आइपुगेको छु। अब यहाँबाट चाहिँ म केराबारीतर्फ जाँदैछु मान्छे लिएर, खोइ को मान्छे लिनु जाने भन्ने हुन्छ, अनि त्यही भएर म केराबारीतिर जाँदैछु। यस्तो छ हाम्रो पुल, फलामे पुलको अवस्था यस्तो छ। यसरी मजाले यहीँको मान्छेहरूबाट, यहीँको स्थानीयबाट यो बनाउनु भएको हो। म त आज दिनभरि ग्यारेजमा बसेको, दिनभरि ग्यारेजमा बसेको। अब यो सामान लिनु जान आँटेको म नुमाको ग्यारेजमा। आज मेरो काम पनि भएन। यो चाहिँ हाम्रो भोटे पुल हो, यहाँ पुरा बाइकहरू छ, यसरी स्कुटीहरू। म दोकान जाँदै गरेको, मेरो आज काम गर्नु भ्याइनँ गाडी बिग्रेकोले गर्दा। म यो सामान लिनु जानु आँटेको है। यसरी जाँदैछु म, यो सामान लिनु जानु आँटेको छु नुमाकोमा। आज बिहान बुढा सुब्बा गयो, देउराली केराबारी जाऊँ भनेको, बाटोमा गाडी बिग्रेर धन्न धन्न ग्यारेजसम्म आइपुगेँ। यस्तो छ मेरो आजको दिन। आजको दिन मेरो राम्रोसँग बितेन, समस्याले गर्दा बल्ल बल्ल मेरो पालो आएर म नुमा दाइकोमा सामान किन्नु जाँदैछु। दोकान पनि आउनु लाग्यो। अब कति पैसा पर्ने हो यो किनेर म बनाएर जान्छु। आज कमाइ धमाइ छैन, आजको मेरो कमाइ छैन यस्तै हो। आज पनि धेरै ठाउँको ट्रिपहरू आएको थियो, वीरनगर भेटार छैन आज हाम्रो। अहिले नुमाको दोकान आइपुग्यो। दाजु के भयो दाजु?
अलिक लाग्यो
यो पाउँछ पाउँदैन
750 पर्छ।
हो? अब के गर्नु यसलाई नि?
फेरि भित्र जानेर के गरेको मलाई देखाएको।
तपाईँले दिए ल दिनु नि त दाजु, जति पऱ्यो पनि। अब के गर्नु, जोड्नु त होला नि अब।
कहाँबाट हिँड्दै आएको?
अनि हिँड्दै आएको नि दाजु, त्यो माथि सामान नपाउनु रहेछ कि। यस्तो चाहिँ हाम्रो आजको छैन आज। यसरी आज बजार आएको छु। अब सामान किनेर म फर्किँदैछु मास्तिर दोकानमा फेरि। यो सामान हो गाडीको सामान। अब लाग्यो म फेरि ग्यारेजमा मेरो पालो आयो। अब फेरि अब जाने बनाउने, अब कति लिन्छ चार्ज, यो त 750 परेछ। यस्तो चाहिँ हाम्रो धरानको हालचालहरू। मौसम आज अलिकति एकछिन पानी पर्यो, सिमसिम पानी पर्यो। त्यस्तो छ ग्यारेजहरू। अब गएर एकछिन काम सकेर कति चार्ज लाग्छ त्यहाँनिर जानु पऱ्यो। यस्तो छ दिनहरू राम्रोसँग बितेन मेरो दिनहरू। कहिले यस्तै हो, कहिले खुसी कहिले गम भन्छ नि, कहिले भइहाल्यो पनि भइहाल्छ, अब हुँदैन। यो चाहिँ म चाहिँ भान्चोकतिर मासतिर जाँदैछु, ग्यारेज मासतिर चाहिँ पर्छ। त्यसले आजको मेरो दिनहरू बित्यो, काम छैन आज।
सकेर घरतिर गइन्छ होला। अब कमादामा छैन। अब मेरो ग्यारेज आउनु आँट्यो। यो मामा धरान मामा अटो ग्यारेज हो। त्यो ग्यारेजमा म गाडी बनाउँछु। यो मेरो ग्यारेज धरान मामा अटो ग्यारेजमा आउनुहोस्, तपाईँलाई स्वागत छ। केही अटोहरू बिग्रियो भने आउनुहोस् है, तपाईँहरूलाई स्वागत छ। यो अटो